सबै भत्काएको छ ल बाटो। घरहरू पनि हेर्नु त, पुरै सबै सकेछ नि। सबै सकेर यी डोजरै डोजर, हेटौँडाको बजार जति सब सकिने भयो अब, होइन? सबै सकिने भयो, सबै। यस्तो जाम आज। हेटौँडाको मेन बजारको सडकको घर जति गयो आजबाट। सबले भत्काएर ऊ सामानको बिजोग छ होइन? यतापट्टि घर भत्काएर ल घर। ल हेटौँडाको सार्वजनिक जग्गामा सुकुम्बासी भएर बस्ने भन्छन् मान्छे, यी अब निजी व्यक्तिगत घरै गइरहेछ होइन सबै। ल हेर्नु त। आमामा। सबले भत्काउनु थालेछ। ए ल, यहाँ पनि गयो। यो टोटली जाने रहेछ पुरै पूर्व पश्चिम हाइवेको उसको लागि सब ठाउँमा। ल ल घर यता पनि, यता पनि सबैको डाङडुङ भत्काइदिइसकेको छ, भन्दा भन्दा नटेर हो। अनि यो व्यक्तिगत आफ्नो जग्गामा लालपूर्जा भएको जग्गामा घर बनाएर बस्नेको त बाटो बन्नको लागि यत्रो तनाव छ। फेरि सार्वजनिक जग्गा घर बनाएर बस्नेहरू के कुरा गर्नु अब, हट्दिनँ भनेर हुन्छ है। सुकुम्बासीहरूले हट्दिनँ भनेर पाए त सुकुम्बासी भन्छन्, के को सुकुम्बासी, सबै हुकुमबासी, घर जग्गा खेत भएको मान्छेहरू हुन्छन्। ल हेर्नु, यहाँ सबै भत्काएको छ। यो आजको हेटौँडाको रमिता होइन, 20 गते। पुरै ल हेर्नुहोस्, पुरै भत्काएको, पुरै। ल। टोटली घर भत्काइदिएको हेटौँडाको। टोटली सबैको बिजोग छ, बिजोग। यहाँ सामान सार्दैछन्, झिक्दैछन्, के के गर्दैछन्। ल बिजोग छ ल। ल बिजोग हो, यहाँ ल हेर्नुहोस् घर हेटौँडाको। अनि
त्यसो भएर बिरासी क्लियर भयो।
हजुर?
बिरासी क्लियर भयो।
अब चाहिँ यिनीहरूले टाकटुकै भत्काएर बनाउनु पर्ने हो। सर्लक्कै गरेर।
यत्रो भित्र परेछ।
अझै उता हो। यो त अहिले ट्रेलर देखाएको भित्रसम्म।
यो त अहिले ट्रेलर मात्रै हो। यो त कति काट्छ?
गऱ्यो होला नि यिनीहरूले।
त्यो त
सूचना गरेर लास्टमा नहटेपछि अनि भत्काएको हो क्या यो।
लिइसक्यो।
पैसा लिइसक्यो, सूचना भइसक्यो, सबै भइसक्यो। अनि त्यही भएर हिजो त्यो सस्तो कपडा बेचिरहेको छ नि त हेटौँडाको बजारमा। ल। मुटुङ टुङ ल घर त। ल। ल हेर्नु घर।
यिनीहरूलाई पैसा पनि दिएको।
त्यो पैसा पायो नि, मुआब्जा लिइसक्यो।
पैसा नलिएर कसरी भत्कायो उनीहरूले?
मुआब्जा लिएर रोड बढ्छ भनेर सबै गरेर गरेको। ल। ल गयो नारायण घर त है।
नारायणको घर?
नारायण नारायण भएछ। सबै हामी यो जाममा आज।